नमस्कार, कार्यक्रम शिक्षा बहसमा आज हामीले कुरा गर्न लागेको विषय हो सरकारले भर्खर प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेटमा शिक्षा विषयलाई लिएर आज हामी कुरा गर्दैछौँ। सरकारले नीति तथा कार्यक्रम पनि प्रस्तुत गरिसकेको अवस्था छ र यो नीति तथा कार्यक्रमलाई हेर्दाखेरि चाहिँ हामी के पाउँछौँ भने विद्यालयको म्यापिङदेखि लिएर शिक्षकको दरबन्दी मिलानसम्मका कुराहरू उल्लेख गरिएका छन्। र कतिपय विज्ञहरूले के पनि भन्नुहुन्छ भनेदेखि यो सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई हेरेर हामीले आउन लागेको बजेट कुन रूपमा आउँछ भनेर आकलन गर्न सकिने कुरा विज्ञहरूले बताउने गर्नुहुन्छ। यही विषयमा शिक्षाविद डाक्टर हरि लम्साललाई निम्त्याएका छौँ। उहाँसँग चाहिँ लामो अनुभव छ। उहाँ चाहिँ शिक्षा मन्त्रालयमा सचिव भएर काम गर्नुभएको, उहाँसँग लामो अनुभव छ र आज हामीले अब आउन लागेको बजेट विशेष गरेर शिक्षाको लागि कस्तो बजेट आउँछ उहाँसँग यही विषयमा केन्द्रित गर्छौँ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हजुर,
मेरो भूमिका लामै दिनुभयो। शिक्षा मन्त्रालयमा लामो समय काम गरेँ मैले।
अब हाम्रो नीति तथा कार्यक्रम प्रस्तुत भइसकेको छ। अब यहाँले पनि अध्ययन गरिसक्नु भएको होला। यहाँले चाहिँ छोटकरीमा यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ छोटकरीमा भन्नुपर्दा?
यसो हुन्छ, अब सरकारको नीति तथा कार्यक्रम त एउटा इन्डिकेटिभ पोइन्ट मात्रै हो। सबै क्षेत्रको समेट्दा त्यो धेरै बुँदाहरू पर्दैनन् त, त्यही भएर एउटै बुँदाभित्र चाहिँ धेरै विषयहरू समावेश गर्ने बल गरिन्छ। त्यसमा यहाँले अघि भने जस्तै शैक्षिक गुणस्तरदेखि विद्यालयको कुरा, अनि शिक्षकको कुरा, अहिलेको यो भर्चुअल लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा, परीक्षा योग्यता, उच्च शिक्षा, सिपमूलक विषयहरू समेटिएको छ। अब त्यसले एउटा कुनै क्षेत्र छुट्यो कि छुटेन भन्ने जानकारी दिन्छ त्यसले, तर त्यसले कस्तो कार्यक्रम आउँछ भन्न चाहिँ अनुमान गर्न गाह्रै हुन्छ। किनभने
त्यस्तो छुटेको छ त?
अब यसो भन्दाखेरि समग्रमा हेर्दा छुटेको छैन, तर हाम्रोमा पद्धति कस्तो छ भने हामीले सकेसम्म निकायकै नाम, उपक्षेत्रगत नै नाम खोज्ने भावनाले गर्दा, जस्तो बाल विकास केन्द्रको कुरा, बाल विकास कार्यक्रमको कुरा, अनौपचारिक शिक्षाको कुरा, यस्तोहरू परेन भन्ने जस्तो सुनिन्छ। तर अब ती सबै विद्यालय शिक्षाको संरचनाभित्र परेको हुनाले त्यो विद्यालय शिक्षामै समेटिएको हो भन्दा पनि हुन्छ हुनलाई। तर पनि त हेर्नु न, नामकै लागि त कत्रो छ, सरकारलाई सजिलै भएर त होला नि, मन्त्रालयको नामै कति लामो बनाउनु पर्ने भएको छ एउटा अर्कै मन्त्रालयको, होइन, किन सबैले नाम खोज्छ। त्यसो भएर विषयहरू संक्षेपमा छन्, एउटा इन्डिकेसन गरेको छ सरकारले। अब चाहिँ कसरी आउँछ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ।
15 गते त बजेट नै आउँछ।
हजुर,
भनेपछि यो नीति तथा कार्यक्रमलाई हेरेर हामीले के आकलन गर्न सक्छौँ? यसपालिको बजेट कुन रूपमा आउँछ?
नीति तथा कार्यक्रम पनि अलिक फरक फर्मेटमा आउँछ कि भन्ने थियो। अब धेरै चाहिँ निरन्तरताकै कुरा देखिन्छ, सबै नयाँ नै पनि हुन्छ भन्ने पनि होइन, तर धेरै निरन्तरता, केही नयाँ डिपार्चर गर्न खोजेको पनि देखिन्छ। अब यसले शिक्षामा एउटा जटिलता के छ भने अहिले भएकै बजेटलाई रिस्ट्रक्चरिङ नगरिकन नयाँ गर्न सकिने सम्भावना देखिँदैन। भनेको भनौँ न, हामीसँग विद्यालय सङ्ख्या बढी भयो, मर्जिङ गर्नुपर्छ भन्छौँ एकातिर, प्राथमिक तहमा शिक्षक सङ्ख्या बढी छ, त्यो बढी भएकोलाई नझिकिकन त पैसा बचत हुँदैन, अन्त लैजान सकिँदैन। अनि भएको विद्यालयलाई मर्ज नगरिकन त पैसा अन्त लैजान सकिँदैन। त्यसो भएपछि शिक्षामा काम गरिरहँदाखेरि चुनौती के हुन्छ भने यो निरन्तरता दिनलाई सबैलाई सजिलो हुन्छ। हेर्नुहोस्,
त्यो चाहिँ म्यानेजमेन्टको पाटो भयो नि त,
होइन, बजेटमा त यस्तो हुन्छ नि त, पहिला भएकै पैसा म्यानेज गर्ने त हो नि बजेट भनेकै।
हजुर हो।
पहिला कति पैसा छ त्यसलाई केमा छुट्याउने भन्ने प्रश्न हो, होइन त? अनि भएको यथावत गर्ने, नयाँ मात्रै माग्ने गर्दा पनि त सरकारले, जसले अर्थ मन्त्रालयले हेर्छ उसलाई पनि त प्रेसर हुन्छ होला। अनि भनेको यति चाहिँ यहीँभित्र म्यानेज गर्न सकिन्छ, हामीले यो चिजमा रिस्ट्रक्चरिङ गऱ्यौँ, रिइन्जिनियरिङ गऱ्यौँ र यति चाहिँ नयाँ थप्न पर्छ भन्यो भने त्यो अनि नयाँ धेरै हुन्छ नि त।
बजेटमा शिक्षाको कुरा गर्दाखेरि होइन, आर्थिक वर्ष 81-82 को बजेटलाई हेर्दाखेरि चाहिँ 10.57 त्यस्तै छ।
हजुर, त्यस्तै
र हामीले यो जति पनि शिक्षा सरकारवालाहरूसँग कुरा गर्छौँ, उहाँहरूसँग कुरा गर्दाखेरि एउटै गुनासो हुन्छ कि शिक्षा क्षेत्रमा छुट्याइएको बजेट अत्यन्त न्यून रह्यो, यसले गर्दाखेरि काम गर्न एकदमै कठिनाइ पर्यो होइन। यो जबसम्म शिक्षामा बजेट बढाइँदैन मुलुकको शिक्षाको अवस्था पनि सुध्रिँदैन भन्ने उहाँहरूको भनाइ रहन्छ। के हो त सर, यो यही नै हो?
यसो भयो, एउटा अन्तर्राष्ट्रिय रूपमा हामी पनि संयुक्त राष्ट्र सङ्घको, युनेस्को, अब हिजो एमडिजी थियो होइन, अब एजुकेसन फर अल थियो, अहिले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको जुन यो इन्टरनेसनल मुभमेन्टहरू छ नि त्यसको एउटा मेम्बर हो, हामी पनि सिग्नेटोरी हो।
हजुर।
त्यहाँ एउटा के ब्रोडली के सहमति गरिएको छ भने नेपाल चाहिँ एउटा सिग्नेटोरी भएको हिसाबले पनि जिडिपीको 4 देखि 6% र राष्ट्रिय बजेटको 20% सम्म शिक्षामा खर्च गर्नुपर्छ भन्ने हो। त्यो अझ यो विनियोजन र खर्च अझ फरक छ। हामी कहाँ विनियोजनमा मात्रै कुरा हुन्छ होइन, त्यो त एउटा मानक हो है, त्यो एउटा मानक हो।
हजुर।
तर त्यो मानक हुँदै गर्दा पनि यहाँभित्र जस्तै के हुन्छ भने नि, भौतिक पूर्वाधारको बजेट, विद्यालयको भौतिक पूर्वाधार निर्माण गर्ने बजेट शिक्षाबाट निकालेर अन्त लग्यो भने अहिलेकै प्रतिशत पनि घट्छ होइन त। पूर्वाधारमै पैसा थप्यो भने प्रतिशत माथि देखिन्छ। त्यो एउटा अन्तर्राष्ट्रिय मानक हुँदा हुँदै पनि मुलुकभित्रकै बजेट बनाउने के कस्ता आइटमहरू कुन मन्त्रालयमा राख्ने भन्ने विषयले पनि निर्धारण गर्छ। तर हाम्रो त त्यो भौतिक पूर्वाधार, छात्रवृत्ति, दिवा खाजा जस्ता विषय राख्दा पनि 10-11% को हाराहारीमा छ। भनेपछि त हाम्रो एजुकेसन चाहिँ नम्बर 1 एकदमै अन्डर फन्डेड छ। नम्बर 2 भएकै बजेटको पनि हामीले रिएलोकेसन गर्ने, रिप्रायोरिटाइज गर्ने काम गर्न सकेका छैनौँ होइन। जस्तै अहिले मैले एउटा इक्जाम्पल दिन्छु, यो प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम चल्ने जुन सार्वजनिक विद्यालयमा पनि चल्छ, सिटिभिटीको आङ्गिक स्कुलमा पनि चल्छ। रिसर्चले नै के देखायो भने विद्यार्थी सङ्ख्या घटेर आधा आधी पुग्यो भनेको 100 जनाको क्यापासिटी छ भने 50-51 जना मात्रै भर्ना छ भन्ने देखायो। अब त्यो 100 जना पढाउने ठाउँमा 50 जना पढाउनु भनेको त के हो भन्दा त्यो त स्कुल एलाई पनि त्यत्तिकै स्रोत दिन पर्यो। त्यहाँनिर भेरिएबल र फिक्स कस्ट भन्ने हुन्छ विद्यालय सञ्चालनमा। अब त्यो फिक्स कस्ट चाहिँ उति नै लाग्छ होइन त। बरु त्यो विद्यार्थी मिलाएर रेसिडेन्सियल सुविधा दिउँ भनेको भए कमजोर आउन सक्थ्यो होला। त्यसबाट दोस्रो के हो भने बजेटमा चाहिँ भएको बजेटको सदुपयोगमा पनि हामी कमजोरै छौँ क्या, खालि बढेन भनेर मात्रै पनि हुँदैन।
ए।
फेरि हाम्रो समाज पनि कस्तो रहेछ भने अब बजेट आउने बेलामा कुरा हुन्छ, हेर्नुहोस् एकदमै बजेट बढेन भनेर, तर आफ्नै टोल छरछिमेकमा अब कुनै विद्यालयमा 50 जना विद्यार्थी छन्, 5 कक्षा चल्या छ भन्यो भने सरकारले यो 50 जना भए पनि हाम्रो लागि स्कुल चलाइदियो कसैले पनि भन्दैन।
नभए
फेरि हेर्नुहोस् है, हामी यो एउटा द्वैत मानसिकता जस्तो देखिन्छ कि बजेटमा अलिक कठोर हुनुपर्ने के हुन्छ भने यो मितव्ययिता, इफिसियन्सी भन्छ, किफायतीपन, यसमा अलि कठोर नभइकन त्यसबाट पैसा बचाएर अन्त लान सकिँदैन। तर अहिले अपेक्षा गरौँ यस्तो नहोला, तर पनि नीति कार्यक्रमले सङ्केत गर्दा त्यति धेरै ठुलो डिपार्चर होला जस्तो नीति कार्यक्रमले देखाएन। त्यो नीति कार्यक्रममा त्यति बुँदा हुँदा पनि बजेट हाल्न त सकिन्छ होइन त, किनभने त्यसले धेरै डिपार्चर भनेर रिस्ट्रक्चरिङको कुराहरू हामी यसरी गर्छौँ होइन, समायोजनका कुराहरू हामी यसरी गर्छौँ। रिस्ट्रक्चरिङ त माध्यमिक तहमा, प्राविधिक व्यावसायिक शिक्षामा क्याम्पसमा गर्नुपर्ने भइरहेछ। खालि हामी स्कुल समायोजन केमा, म्यापिङ केमा भनिरहेछौँ भने त्यो विद्यालय तह, प्राथमिक तहमा गर्छौँ। क्याम्पसमै यति सानो सङ्ख्या राखेर विद्यार्थी पढिरहेछ, सिटिभिटी अन्तर्गतको आङ्गिक शिक्षालयमा त्यो पढिरहेछ भन्यो भने त त्यो रिस्ट्रक्चरिङ त मुभमेन्ट हुने हो भने अलिकति पैसा बचत हुन सक्छ, तर त्यत्रो इन्डिकेसन यसले दिएन। यति भन्दै गर्दा पनि बजेटै राख्नु मिल्दैन भन्ने होइन, बजेटमा राख्ने ठाउँ त छ, राख्न सक्यो भने अझै पनि अपेक्षा गरौँ, अहिले नै किन नेगेटिभ बन्ने होइन, राम्रै आउँछ, डिपार्चरै हुन्छ, शिक्षामा राम्रै बजेट बढ्छ भनेर अपेक्षा गरौँ न। बाटो पनि चाहिएकै छ, बिजुली पनि चाहिएकै छ, खानेपानी पनि चाहिएकै छ, स्वास्थ्य पनि चाहिएकै छ, शिक्षा पनि चाहिएकै छ। ती नचाहिने भन्ने होइन, त्यो चाहिएका मध्ये कुन पहिला गर्ने भन्नेमा अलमल भयो क्या हाम्रो।
त्यो बजेटलाई यदि हामीले राम्ररी मेन्टेन गर्यो भने शिक्षामा राम्रै उन्नति हुन सक्छ,
राम्रै उन्नति हुन्न, निरन्तरता हुन्छ।
निरन्तरता हुन्छ है।
तपाईँको त्यो बजेट ल मानौ एमाउन्ट गत वर्षकै आएछ, यो वर्षकै आयो, त्यस्तो नहोस् ल त्यही आएछ भने स्वीकार्नुको विकल्प छैन पब्लिकले होइन। त्यसलाई रिस्ट्रक्चरिङ गर्यो भने राम्रै नतिजा लिन सकिन्छ है। तर अहिलेकै प्याटर्नमा चलाउँछु भन्यो भने त एउटै बाटो उही गतिमा उही सोचका साथ हिँडेपछि पुग्ने ठाउँ त एउटै त हो नि होइन। त्यसलाई केही बदल्नु पऱ्यो नि, तपाईँले कि बाटो बदल्नु पऱ्यो कि गति बदल्नु पऱ्यो कि सोच बदल्यो भने तपाईँ फरक ठाउँ पुग्नुहुन्छ।
हजुर।
बिहान उठेर सधैँ हिँड्ने बाटो पनि त्यही, जाने ठाउँ पनि त्यही, गति पनि त्यही भनेपछि तपाईँ त्यही पोइन्टभन्दा पर कहाँ पुग्नुहुन्छ? त्यसो भएर यो बजेटमा गर्न सकिनेछ, प्र्याक्टिकल कुराहरू पनि गर्न सकिनेछ। माथिल्लो तहमा जस्तो हाम्रो टिभेटमा हेर्ने हो भने हाम्रो चाहिँ विद्यार्थीलाई रेसिडेन्सियलै गर्नुपर्छ। हेर्नुहोस्, यो घरबाट आउने जाने कसैले भ्याउँछ ठिकै हो होइन त। त्यसो भएपछि उनीहरूलाई घरबाट पिकअप गरेर त्यो लक्षित समूह यस्तो हुन्छ कि उसलाई सुविधा दिएर रेसिडेन्सियल गर्ने हो भने यो सबै ठाउँ छरेर चलाउनुपर्छ भन्ने छैन। एउटा विषय यहाँ चलायो, अर्को विषय अर्को ठाउँ चलायो, अर्को विषय अर्को ठाउँ चलायो। त्यसो हुँदा इन्स्ट्रक्टरहरू पुलअप गर्न सकिन्छ, मेटेरियल इक्विपमेन्टहरूको खर्च एक ठाउँमा ल्याउन सकिन्छ होइन। क्याम्पसको पनि त्यो हुन्छ। क्याम्पसमा गाह्रो हुनेलाई त, जेनरल एजुकेसनमा गाह्रो हुनेलाई त भर्चुअल डिस्टेन्स मोडमा गए भइहाल्यो नि। गाउँ गाउँमा क्याम्पस खोलेर अन्डर फन्डेड भएर चलाउन पैसा भए त ठिकै थियो होला, रोजगारी हुन्थ्यो होला, तर त्यसले त दिने भएन। अन्डर फन्डेड भयो भने त कस्तो हुन्छ भने तपाईँको यो बच्चालाई न्युट्रिसन नपुग्या जस्तो हुन्छ कि एजुकेसन बाँच्न बाँचिरहेको छ, एजुकेसन पनि सर्टिफिकेट भइरहेको छ, तर हासिल हुनुपर्ने ज्ञान सिप हासिल हुँदैन।
सांसदहरूले के गर्नुहुन्छ भनेदेखि आफ्नो क्षेत्रमा यो बढी रकम लैजानको लागि, विकास गर्नलाई होइन, उहाँहरूबिच एकदम रस्साकसी पनि चल्ने गर्छ क्या होइन, विकासको नाममा धेरै रकम आफ्नो क्षेत्रमा लैजाउँ भनेर। अनि तर अब यो शिक्षाको विकास नभई देशको विकास हुँदैन होइन। शिक्षामा हजुरले अघि भन्नुभएको जस्तै इनिसियल फेजमा चाहिँ बढी लगानी गर्नुपर्छ होइन। त्यो भने हाम्रो प्रारम्भिक बाल कक्षालाई धेरै लगानी गर्नु पर्यो नि त, विद्यालय तहसम्मको होइन, लाई राम्रो राम्रो लगानी गर्नु पर्यो।
एकदमै देखि विद्यालय हुँदै जानुपर्छ, हुँदै जानुपर्छ।
तर त्योतर्फ चाहिँ हाम्रा नेताज्यूहरूले पनि त्यति आवाज उठाएको हामी पाउँदैनौँ कि, यो किन होला सर?
अब यस्तो होला, अब नियतमै शङ्का त नहोला है।
हजुर।
मान्छे के हुन्छ भने मान्छेको स्वभाव चाहिँ तत्कालको बेनिफिटले, लाभले आकर्षित हुन्छ कि मान्छे। अहिले भर्खरै लाभ चाहिन्छ मान्छेलाई चाहिँ होइन त। बाटो बनायो भने अहिले देखिन्छ, बिजुली बनायो भने अहिले देखिन्छ होइन त, अनि सामान किन्यो भने देखिन्छ, तर शिक्षामा लगानी गर्यो भने 20 वर्ष लाग्छ देखिन। अहिले मैले नियतमाथि कसैको पनि शङ्का गर्दिनँ। अहिले धेरैजना त्यो लङ टर्म लाभलाई कुर्न नसकेर सर्ट टर्म लाभतिर दौडेको हुनाले शिक्षा चाहिँ अलिक पछाडि पऱ्यो कि। 20 वर्षपछिको मुलुक यस्तो हुन्छ भन्ने हो भने त्यो राजनीतिज्ञले मेरो पहिलो प्राथमिकता शिक्षा हो भन्न पाउँछ, बल्ल भन्न सक्छ। अब चुनाव छ, भोट छ, अनि त्यसपछि उहाँहरूलाई नि प्रेसर छ होला, तर अब व्यवस्था यस्तै ल्याइसकेपछि त फेरि अन्तर्राष्ट्रिय अनुभव अरू हेर्दाखेरि पनि यो शिक्षा र स्वास्थ्यलाई मैले स्वास्थ्य पनि अलि अन्डर फन्डेड नै देख्छु। हेर्नुहोस्, यो दुईटा त फाउन्डेसन हो। अहिले भएकै बजेटलाई सिनर्जी कायम गर्ने, अघि भने जस्तै होइन, सबै एकैचोटि सकिँदैन होइन त। सबै सकिँदैन भने एउटा काम लाग्दो भवन छ भने अहिले यसलाई नबनाऊ, हाम्रो पहिलो प्रायोरिटी यो हो, इक्विपमेन्ट हो, ल्याब हो, लाइब्रेरी हो, भवन त 2 वर्षपछि बनाए नि हुँदो रहेछ भनेर जान त सकिन्छ नि त।
यो सबै रकम खर्च हुन्छ कि हुँदैन त, के हुन्छ सर?
यस्तो हुन्छ, त्यहाँ पनि तपाईँको नेपाल सरकारको स्रोतको लगभग खर्च हुन्छ, तलब भत्ता कार्यालय सञ्चालन मसलन्दा जस्तो विषय हुन्छ।
हजुर।
अब दात्री निकायको स्रोतको पैसाहरू जुन शिक्षामा त जोडिएको छ नि त, त्यो खर्च भएन भने त्यो त खर्च हुँदा पनि त्यो खर्चको सेयर अनुसार नेपाल सरकार र दात्री निकायले बिहोर्ने हो, अनि त्यो पैसा कमै बचत हुन्छ भन्नु न। हाम्रो अहिले पनि हेर्दा 90-92% हाराहारीमा खर्च देखिन्छ भनेको तलब भत्ताहरू होइन। जस्तै अघिको तपाईँकोमा मैले भनौँ न यही बजेटबाट के गर्न सकिन्छ भन्यो भने तपाईँहरू पनि शिक्षा पत्रकार साथीहरूले पनि यसमा एडभोकेसी गर्दा राम्रै हुन्छ। ल नयाँ त गर्न सकिन्छ होइन त।
हजुर।
शिक्षाको लागि तलब भत्ता त हरेक वर्ष विनियोजन हुन्छ होइन त। मलाई अहिले अपेक्षा के छ भने अहिलेको सरकारले जसरी निजामती कर्मचारीले महिनाको 28-30 गतेतिर तलब पाउँछ नि, शिक्षकलाई पनि महिनाको 28-30 गते तलब ल्याउने गर्यो भने विश्वास त बढ्छ नि, एउटा आत्मसम्मान त हुन्छ नि। हेर्नु न बजेटको सदुपयोगमा के
बजेटको सदुपयोगमा झन् यो सरकार आएदेखि त 15 दिनको एक 15 दिनमै दिने भन्ने होइन, अर्थ मन्त्रालयको।
अझ 15 दिनको कुरा आइरहेछ होइन, ठिक छ, निजामतीलाई 15 दिनकै गरौँ होइन त।
हजुर।
तर शिक्षकलाई चाहिँ अहिले जुन जुन अलिकति समस्याहरू कतिपय ठाउँमा सुनिने छ नि, ल एउटा मुभ नै चलाएर ल यो महिनाको मसान्तभन्दा अघिल्लो दिन शिक्षक खातामा पैसा जान्छ भन्यो भने त कत्रो ग्रेट डिपार्चर हुन्छ हेर्नु त, भएकै पैसाले हो।
हो। हो।
अघि मैले रिस्ट्रक्चरिङ भनेको थिएँ नि, यस्ता यस्ता विषयहरू हो कि गर्ने चाहिँ जुन समयमा जुन मितिमा जुन महिनामा खर्च गर्न भनिएको छ नि त्यसले इकोनोमीमा इफेक्ट पनि गर्छ।
हो।
हेर्नु न, शिक्षकले महिनामा तलब पायो भने उसले तिर्नु पर्ने ठाउँमा महिनामा तिर्छ होइन त।
हो।
अनि त्यो लोकल इकोनोमीमा अथवा जहाँ जाने हो त्यो पैसा छिटो घुम्छ नि त।
यो शिक्षकहरूलाई यो 3 महिनामा एकचोटि तलब जाने भन्ने कुरा यो साह्रै अन्यायको कुरा हो क्या। किन यस्तो हुँदो रहेछ? किन यो 3 महिनामा यति ढिलो लेट लेट स्यालेरी हाल्ने कुरा चाहिँ किन रहेछ सर?
यसो हुन्छ, पहिला चाहिँ सिस्टमकै कारणले हो, सबै म्यानुअल थियो नि त हाम्रो होइन त।
हजुर।
म्यानुअल सिस्टमबाट अनि कागज ल्याउनु पर्यो, भेरिफाई गर्नु पर्यो, पठाउनु पर्यो, जनशक्ति कम हुन्थ्यो। त्यो महिना महिनामा गर्न त्यो जनशक्तिले भ्याउँदै भ्याउँथेन हेर्नुहोस् पहिला, किनभने फेरि विद्यालयहरू पनि अहिले त पालिका गयो नजिक भयो नि त होइन, विद्यालयहरू पनि पहाडमा त टाढाबाट हिँडेर आउनुपर्ने हुन्छ होइन।
हजुर।
त्यो फेरि हरेक महिना चाहिँ कागज लिएर आऊ, भेरिफाई गर, फेरि यहाँ कर्मचारीले कहिले निकाल्छ त्यो कागज त सबै इन्डिभिजुअली भेरिफाई गर्ने हो नि त्यति बेला त। अब अहिले चाहिँ सिस्टम भएको हुनाले अहिले गरौँ भन्यो भने अहिले समस्या छैन। विगतमा त त्यो पार्टली प्रतिबद्धताको कुरा हो, पार्टली सिस्टमको क्यापासिटी कमजोर भएको हो होइन, पार्टली चाहिँ हामी रिफर्ममा अलिकति रिस्क लिन नचाहेको पनि हुनसक्छ होइन। म त त्यहीँ बसेर काम गरेर पनि आएँ। अब त कर्मचारीको त दिने गरिरहेको थियो, कसले निकाले होइन, अब कर्मचारी दरबन्दी थपेर गरेको भए पनि मिल्न सक्थ्यो होला। तर अब चाहिँ चाहने हो भने सिस्टमले पनि सपोर्ट गर्छ, अब चाहिँ गर्न सकिन्छ। र
यो बजेट चाहिँ हामीले कति जति आउँछ भनेर अपेक्षा गरौँ सर यो पालिको लागि?
मलाई चाहिँ एकैचोटि ठुलो डिपार्चर गर्न त सरकारले कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्छ, कुनै न कुनै क्षेत्रमा कम्प्रोमाइज गर्नुपर्छ होइन। अहिले नयाँ सरकार भएको हुनाले एउटा पोजिटिभ मेसेज दिनलाई कति सकिन्छ, 1%, 2%, 3% कति सकिन्छ, हामीले 5 वर्षभित्रमा यति पुर्याउँछौँ है भनेर गयो भने पनि ठुलो उपलब्धि हुन्छ। हेर्नुहोस्, अहिले नै 20%, अहिले नै 15% हुन्छ भन्ने हाम्रो इकोनोमिक को आकारले, हाम्रो क्यापासिटीले त्यो सम्भव चाहिँ मलाई चाहिँ लाग्दैन, तर असम्भव भन्ने पनि होइन।
तर बिचमा त एकचोटि 17% सम्म त पुगेको थियो नि होइन सर?
17%, 16.67 जस्तो लाग्छ। म आफै पनि काम गरेको थिएँ होइन, त्यति बेला पुग्यो, त्यति बेला बजेटको साइज पनि सानो थियो होइन।
6-7 थियो। हजुर हजुर हजुर।
16-17% चाहिँ त्यति बेला टिचरको र निर्माणको कुरा अलिकति म्यासिभ स्केलमा र एउटा छात्रवृत्तिको कम्पोनेन्ट बढाएको थियो त्यति बेला चाहिँ। त्यसले गर्दा एकदम हाइली अप्टिमिस्टिक हुने हो भने 2-2.5%, 3% बढ्दाखेरि एकदमै हाइली कङ्ग्रेचुलेसन गर्दा हुन्छ सरकारलाई होइन, तर धन्यवाद त 1% नै बढ्यो भने पनि दिँदा हुन्छ।
दिँदा हुन्छ।
यो वर्ष 1%, अर्को वर्ष 1%, अर्को वर्ष 1% गऱ्यो भने पनि हामी 5 वर्षमा त 16-17% पुग्छौँ नि।
हजुर। आर्थिक क्षेत्रका व्यक्तिहरूसँग कुरा गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने उहाँहरूले अब देशको अर्थतन्त्र अहिले राम्रो छैन भन्ने जस्तो पनि कुरा गर्नुहुन्छ के?
होइन, त्यो यो हार्ड चोइस हो कि हेर्नुहोस्, हार्ड चोइस भनेको त्यति सजिलो चिज होइन, किनभने सबैलाई यो बजेटमा काममा के हुन्छ भने इन्क्रिमेन्टल बेसिसमा जान सजिलो हुन्छ, जोखिम कम हुन्छ कि।
हजुर। हजुर।
यो पहिला गत वर्ष थियो, अहिले पनि थप, गत वर्ष पर चाइल्ड थियो, हामीले 57-58बाट सुरु गरेको पर चाइल्ड फन्डिङको मोडेल अहिलेसम्म पनि त्यही छ। मुलुक यत्रो बदलिसक्यो। हामीले के गर्छौँ भने अब त्यति बेला भनौँ न 100 रुपियाँ पर चाइल्ड भनेर राखिन्थ्यो भने अर्को वर्ष के गर्ने भयो, 110 गर्ने भयो, अलिकति कतैबाट बजेट आउन थाल्यो भने 115 गरिदिने भयो। तर त्योले त्यो इन्क्रिमेन्टलबाट बाहिर निस्कनु भनेको हार्ड चोइस हो कि। हार्ड चोइस गर्नलाई कसैले यो भ्यू टावर यो वर्ष नबनाऊ त भन्नु पऱ्यो नि त, होइन त? अथवा मैले अघि भने नि यो निर्माण, यो विद्यालय अलिकति रिएसेसमेन्ट गरौँ, यो अहिले एकैचोटि यो सकिँदो रहन्छ, यसको आधा चाहिँ बनाऊ होइन, म्यापिङ गरेर भन्नु न। अब हामीसँग 753 छ भने अब कतिवटा सकिन्छ, यो मध्ये आधा पालिकामा यो वर्ष बन्छ भनौँ, एक एकवटा साना बन्छौँ, 3 कोठाको बनाउँछौँ, 5 कोठाको बनाउँछौँ, हुँदैन हुनु भन्दा त त्यो हो नि त, होइन त? अनि त्यो पैसा बचाउँ अनि यता लगाउँ र अलिकति पैसा अन्तबाट ल्याउँ भन्यो भने 1% बढाउनलाई त गाह्रो हुँदैन है।
अनि सर अब यो भनौँ न पूर्वाधार निर्माणमा त हामी राम्रै अवस्था देख्छौँ कि विद्यालयहरूको होइन,
तर गाउँमा विद्यार्थी खाली भयो फेरि हेर्नु।
खाली भयो। कुन चाहिँ क्षेत्रमा लगानी गर्नको लागि बजेट वृद्धि हुन आवश्यक छ?
मलाई मेरो अनुभवलाई सोध्नुहुन्छ भने अहिलेकै ट्रेन्डमा विनियोजन गर्ने हो भने 15% त के 20% बनाए पनि खासै ठुलो परिवर्तन हुँदैन।
त्यो चाहिँ किन सर?
जस्तै अहिले 400वटा स्कुल बनायो होला वर्षको, होइन त?
हजुर।
अब बजेट बढ्यो भने हामी पहिला के गर्छौँ भने 800वटा बनाउने भन्छौँ, होइन त?
निर्माणमै बढी जाने भयो।
निर्माणमै बढी जाने हुन्छ, होइन त?
हजुर।
हिजो एकजना हेड सर भेट्नु भएको थियो, अब पुस्तकालयको पैसा काटिएछ सर भन्नुहुन्थ्यो, होइन त?
ए।
अब त्यो बच्चाको सिकाइ, टिचरको क्यापासिटी डेभलपमेन्ट, प्रोफेसनल डेभलपमेन्ट भनौँ न, हेड टिचरको क्यापासिटी डेभलपमेन्ट, टिचरको प्रोफेसनल डेभलपमेन्ट, बच्चाको सिकाइमा पैसा जान सकेन, सुपरभिजनमा, मोनिटरिङमा पैसा यदि रिएलोकेट गर्न सकिएन, अघि मैले रिस्ट्रक्चरिङ भनिरहेको छु नि, गर्न सकिएन भने त 400को 800 विद्यालय बनाउँदा त के फरक नै हुन्छ र भने।
हजुर। हजुर, यी तिनवटा क्षेत्रमै बजेट लगानी गर्न आवश्यक छ।
तर अहिले त अहिले 5वटा क्षेत्र भन्नुपर्छ। अहिले 5वटा क्षेत्र भनेको एउटा शिक्षकलाई नै बढी ध्यान दिनुपर्छ, किनभने कक्षा कोठामा विद्यार्थीको सिकाइको आधार स्तम्भ भनेकै शिक्षक हुन्, होइन त?
पाँचवटा क्षेत्र। हजुर।
गाली गरेर मात्रै हुन्न कि शिक्षकलाई सपोर्ट दिन पर्यो, अब टेक्नोलोजीमा कसरी युज टु बनाउने भन्नु पर्यो, होइन? अनि गएर मोनिटरिङ सुपरभिजनमा सहयोग गर्नु पर्यो, त्यो एउटा टिचरको पाटो भयो।
टिचरको पार्ट।
अब दोस्रो हेड टिचरमा जानु पर्यो, होइन त? हेड टिचरलाई पनि अब म्यानेजमेन्टको भन्नु न, अब अहिले म जस्तो मलाई अहिले अर्को एउटा छ नि त, सानो विद्यालयको हिजोको बेलामा ठिक थियो, गाउँठाउँमा व्यवस्थापन समितिलाई सबै अधिकार थियो, त्यो स्कुलको एकाउन्ट छुट्टै छ कि, होइन त?
हजुर।
त्यो स्कुलमा खासै ठुलो काम हुँदैन। के हुन्छ भने मान्नुहोस् 3जना शिक्षक छन्, 45जना विद्यार्थी छन् भन्यो भने सबै प्रशासनिक काम के गर्नुपर्छ, त्यहाँको टिचरले गर्नुपर्छ। त्यसलाई दुईवटा मोडल हुनसक्छ, या त नजिकको विद्यालयसँग जोडेर लिडर र फिडर भन्ने कन्सेप्ट हुन्छ, या पालिकाबाटै तलब भत्ता दिने र अडिट सडिट सबै त्यहीँबाट गराउन सकिन्छ कि, होइन त? यो म्यानेजमेन्टको पाटोमा टेक्नोलोजी हेर्ने अनि आइटीको प्रयोगहरू बढाउने काम पर्छ कि। टिचरलाई ट्रेनिङ मात्रै म्यानेजमेन्ट होइन। इलेक्ट्रोनिक एटेन्डेन्स सुरु गरेपछि मोनिटरिङको मात्रा बढ्यो। त्यसो भए दोस्रो मैले के राखेँ भने म्यानेजमेन्ट जसमा हेड टिचर, व्यवस्थापन समिति, इक्विपमेन्टहरू, फ्यासिलिटीहरू, प्रविधि जोड्ने कुरा, दोस्रो मैले त्यो गरेँ होइन। अब तेस्रोमा चाहिँ अब यो ल्याबको कुरा, लाइब्रेरीको कुरा, शैक्षिक सामग्रीको कुरा र यो IT यो जुन छ नि यो अहिलेको यो चिजलाई फेरि समग्र रूपमा हेर्नुपर्ने हुन्छ।
हजुर।
हेर्नुहोस्, हामीसँग हिजो स्रोत केन्द्र थियो, हामीले भत्कायौँ होइन त। अब टिचरलाई हिजो विद्यालय सुपरिवेक्षक थियो, जस्तै काठमाडौँ जिल्लाको कुरा गर्दा काठमाडौँ महानगरभित्रै मलाई लाग्छ यो महानगरभित्र हजारवटा स्कुल पुग्यो अथवा 800 नै पुगेछ भने पनि हिजो काठमाडौँ जिल्लामा 80-85 जनाको दरबन्दी थियो। जिल्ला शिक्षा अधिकारीदेखि, स्रोत व्यक्तिदेखि, प्राविधिकदेखि, अरू सपोर्ट स्टाफदेखि गरेर त्यो मध्ये 800 स्कुल नै महानगरभित्र रहेछ भने पनि मलाई ठ्याक्क सङ्ख्या आएन अहिले। अब अहिलेको सङ्ख्यामा हामीले समायोजन गरेर जाँदाखेरि कति सङ्ख्या दियौँ त भन्दा 10 जना दियौँ। अनि त्यो शिक्षकले के सपोर्ट पायो होला, त्यो चाहिँ व्यवस्थापनले के सपोर्ट पायो होला, त्यो एउटा सपोर्ट, त्यो सिस्टम मेकानिजम चाहिँ अर्को चाहियो। अहिले त मिडियाको कुरा छ होइन, जस्तो सामाजिक समूहको विषयगत समिति भन्ने के हुन्छ, त्यसले सामाजिकका विषयहरू छलफल गरेर रेगुलर अपडेट गराउनु पऱ्यो नि त, त्यसलाई पनि अलिअलि पैसा त चाहिन्छ नि त होइन त।
चाहियो। हजुर।
अहिले त यस्तै सामाजिक सञ्जालहरू प्रयोग गरेर, युट्युब प्रयोग गरेर पनि यी विषयहरू लैजान सकिन्छ, भर्चुअल मिटिङहरू गर्न सकिन्छ होइन। पैसा मात्रै भएर नि हुँदैन, ध्यान पुगेन भने अनि पैसा कहाँ जान्छ? हार्डवेयरमा जान्छ।
हजुर।
हार्डवेयरमा गएको त जनशक्ति बलियो बनेन भने त हार्डवेयरमा गएको पैसाले त उपलब्ध दिँदैन नि त। त्यसो भए तपाईँ 20% पुर्याउँदाखेरि नि के भयो त? त्यसो भएर यो एउटा स्पष्ट रूपमा करिकुलमदेखि कक्षा कोठासम्म यसरी सपोर्ट हुन्छ, यसरी काम गर्ने बनाइन्छ, यसरी मोटिभेसन क्रिएट गरिन्छ, यसरी अनुगमन गरिन्छ, यसरी सुपरभिजन गरिन्छ होइन। अहिले भन्नु न, अहिले सरकारले राम्रै ल्यायो, मैले त्यसलाई राम्रै भन्छु, त्यो उच्च गतिको ब्रोडब्यान्ड सहितको इन्टरनेट सुविधा दिने भन्यो।
हजुर।
अब तपाईँको स्मार्ट बोर्ड खरिद गर्न पैसा दिएर इन्टरनेट भएन भने त त्यो काम गर्दैन नि त। अघि मैले प्राथमिकता कुरा गरेको थिएँ नि, पहिला इन्टरनेट पुर्याउने प्राथमिकता हुनुपर्थ्यो, अनि दोस्रो चाहिँ के चाहिन्थ्यो बल्ल स्मार्ट बोर्ड।
हो। स्मार्ट बोर्ड चाहिन्थ्यो।
अब हाम्रो के भयो भने त्यो स्मार्ट बोर्ड अनि बिजुलीको के छ त्यो हुनुपर्थ्यो होइन।
पहिला स्मार्ट बोर्ड अनि त्यस पछाडि हजुर।
हो,
त्यही भएर कतिपय स्थानमा अझै पनि स्मार्ट बोर्डहरू थन्किएको छ कि, तन्किएको भन्ने मतलब भित्तामा।
तपाईँ काठमाडौँमै समस्या हुन्छ, त्यो दोष लाएर हुँदैन नि त, हाम्रो समग्र सिस्टमको क्यापासिटी हेर्नु पऱ्यो नि त होइन।
हजुर। हो।
त्यो त एउटाको मात्रै हेरेर यो गरेन सरकारले भन्ने एउटा कुरा होला, हाम्रो मुलुककै सेवा प्रदायकहरूको क्यापासिटी हेरेर अनि कुरा गर्नु पऱ्यो नि। त्यसो भएर यो प्राथमिकता भन्ने चिज चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ कि हेर्नुहोस्, पैसा सदुपयोग गर्नु, सिस्टम बनाउनु, सिस्टम बनेपछि त बढेको पैसा मजाले फ्लो हुन्छ नि, सिस्टम बनेन भने त पैसा बढाउँदैमा मात्रै नतिजा देख्दैन।
मलाई लाग्छ यहाँले जति पनि सुझावहरू दिनुभएको छ, यो हाम्रो कार्यक्रम हेरेर पनि उहाँले होइन यो सुझावलाई ग्रहण गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ र आगामी दिनमा चाहिँ शिक्षा क्षेत्रमा उल्लेखनीय सुधार भएको हामी देख्न पाऊँ भनेर आशा गरौँ, होइन सर?
होइन, एकदमै निराशा हुनुपर्ने छैन त्यति। तपाईँको मुलुककै अरू क्षेत्रमा बजेटको विनियोजनको आधारहरू हेर्दा शिक्षामा अलि धेरै वस्तुगत देखिन्छ। मैले त अन्त पनि हेरेँ नि कि विद्यार्थी गनेर जान्छ पैसा, कि शिक्षक गनेर जान्छ, कि स्थानीय तह गनेर जान्छ होइन।
हजुर।
त्यो अलिकति वस्तुगत आधारहरू छ। अब मेरो भनाइ पनि के हो भने यतिले पुगेन, अब यो एउटा पोइन्टमा पुगेपछि टालटुलले हुन्न के, त्यसलाई चाहिँ त्यो रिस्ट्रक्चरै गर्न पर्ने हुन्छ, त्यो बेला आएको छ है भन्ने मात्रै हो मेरो।
हुन्छ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीले, समय दिनुभयो त्यसका लागि।
हस्, ल मेरो तर्फबाट पनि एकदमै धन्यवाद छ है। लामो समयपछि, अनि मैले त लामो समय बजेटमै काम गरेको थिएँ शिक्षा मन्त्रालयमा, आज सेवानिवृत्त भएर पनि यो कुरा अनुभवहरू सेयर गर्न पाएँ, त्यसलाई शिक्षा पत्रकार समूह र यहाँलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
हस्।
हस्, thank you sir.